अब प्रश्नकर्ता मान्य सदस्य भीमप्रसाद आचार्य।
सम्मान्य सभामुखज्यू, सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई निम्न म प्रश्न गर्न चाहन्छु। त्यस सन्दर्भमा नेपालको विकास र समृद्धिको मूल पिलर कृषि, सिँचाइ र पर्यटनसँग सम्बन्धित एउटा प्रश्न मेरो रहेको छ र त्यसमा प्रश्न नम्बर 1 मा सिँचाइ र नदी नियन्त्रण सम्बन्धमा तमोर चिस्याङ डाइभर्सन, सुनकोशी कमला बहुउद्देशीय आयोजना यो यथाशीघ्र सुरु गर्नुपर्ने अवस्था कहाँ पुगेको छ? त्यो देशको सबैभन्दा ठुलो र यो देशको सबैभन्दा ठुलो सुनसरी मोरङ सिँचाइ आयोजनामा कोशी नदीले धार परिवर्तन गर्दा चतारा मूल नहरमा क्षमताको 15% मात्रै पानी अहिले आइरहेको छ। यसले सिँचाइ प्रणालीमा ठुलो समस्या उत्पन्न भएको छ। यो नहरमा क्षमता अनुसार पानी सञ्चालन गर्न कोशीमा ब्यारेज बनाउने वा बेडबार बनाउने वा नहरको मूल मुहान माथि सार्ने विकल्पहरू छन्। त्यसमध्ये सस्तो र छिटो विकल्प भनेको बेडबार बनाउने नै हो। किसानको माग पनि यही छ। गत वर्षातमा यो यही छ। अर्कोमा गत वैशाखमा बुढी खोलाको बाढीले इटरी 3 स्थित बुढी खोलामा निर्मित सिँचाइ नहरको बाँध भत्काउँदा इटरीका ग्रामीण इलाकामा करिब 500 हेक्टर जमिनको सिँचाइ प्रणाली नष्ट भएको र नदी कटानले इटरीको बस्ती बगाउने जोखिम बढेकोले तत्काल नियन्त्रण र सिँचाइ बाँध निर्माणको आवश्यकता छ र त्यो माग जनताले गरिरहेको स्थिति पनि छ। त्यस्तै सुनसरी खोलाको मरियाधारले इनरुवा 10 र देवानगञ्ज 2, 3 र 4 नम्बर वाडामा ईदगाह, मदरसा र बस्ती बगाउने जोखिम अस्तिको बाढीले निम्त्याएको छ र त्यसको नियन्त्रण गर्नु अत्यावश्यक छ। त्यो त्यहाँको ज्वलन्त माग पनि हो र यी तिनटै सन्दर्भमा सरकारको पोजिसन स्पष्ट पारिदिन अनुरोध गर्दछु। प्रश्न नम्बर 2, पर्यटन तथा नागरिक उड्डयन सम्बन्धमा विश्वकै ठुलो व्यापार मध्येको एउटा हवाई यातायातको विकास हो र त्यसमा हाम्रो हवाई सेवा निगमको पुनर्संरचना गरेर सक्षम निगम नबनाइकन यसले त्यो च्यालेन्ज मिट गर्न सक्ने स्थिति छैन। त्यसैले यो सक्षम व्यावसायिक योजना तयार गर्ने, यो नेपाल वायु सेवा निगमको पुनर्संरचना गर्ने र मिसन 2024 सम्ममा कमसेकम लिज पर्चेजमा भए पनि 10वटा जहाजहरू सेवा सञ्चालन गर्ने र यो आवश्यकता एकातिर छ भने अर्कोतिर पर्यटन प्रवर्धनको निम्ति नेपाल पर्यटन बोर्डको पुनर्संरचना र त्यसमार्फत विदेश स्थित दूतावासहरू, नियोगहरू, पर्यटन दूतहरू, NRNA, विदेश बस्ने नेपाली विद्यार्थीहरू र नेपाल र विदेशका विभिन्न सङ्घ संस्थालाई परिचालन गर्नुपर्ने काम आवश्यकता छ। पर्यटन ऐन र नियम परिमार्जन गर्न र पोखरा र भैरवा विमानस्थल सञ्चालन तथा निजगढ विमानस्थल निर्माणको काम र अहिले आएको तथ्याङ्कमा भारत र चीनबाट आउने पर्यटकको सङ्ख्या घटिरहेको तथ्याङ्क छ र यो अवस्थालाई फेर्नको लागि सरकारले के काम गरिरहेको छ जानकारी गराइदिनुमा हार्दिक अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्री।
सभामुख महोदय, सुनसरी र मोरङ जिल्लाको करिब 68,000 हेक्टर जमिन सिँचाइ गर्नका लागि दिगो र भरपर्दो सिँचाइ सेवा पुर्याउने उद्देश्यले सुरु भएको सुनसरी मोरङ सिँचाइ आयोजनाको कोशी नदीको चतरा नजिक बायाँ किनारमा साइड इन्टेक निर्माण गरी सिँचाइ सेवा उपलब्ध गराइरहेको छ। विगत केही वर्षदेखि कोशी नदीले धार परिवर्तन गरेर दायाँपट्टि पानीको बहाव चापेकोले साइड इन्टेकमा आवश्यक मात्रामा पानीको प्रवेश गराउन सकिएको छैन। तर आयोजनाले प्रत्येक हिउँदमा अस्थायी बाँध बाँधेर यथासम्भव पानी इन्टेकमा प्रवेश गराई सिँचाइ सुविधा पुर्याउँदै आएको छ।
स्थायी प्रकृतिको संरचना निर्माण गरी दिगो तवरले वर्षैभरि पानी सञ्चालन कसरी गर्न सकिन्छ भनी विभिन्न विकल्पहरूमा अध्ययन भइरहेको छ। प्राविधिक र आर्थिक रूपले सम्भाव्य विकल्पको छनौट गरी कार्य अगाडि बढाइनेछ। साथै यस आयोजना अन्तर्गतका सिंचित क्षेत्र बचावट सम्बन्धी कार्यहरू पनि प्राथमिकताको आधारमा कार्यान्वयन भइरहेको छ। सुनसरी स्थित बुढी खोला नियन्त्रणका सम्बन्धमा मैले यसअघि नै जवाफ प्रस्तुत गरिसकेका छु। मान्यज्यूले उठाउनु भएको दोस्रो प्रश्नका सम्बन्धमा नेपालमा हवाई यातायातको विकासका लागि सरकारी क्षेत्रबाट सञ्चालित नेपाल वायुसेवा निगमको व्यवस्थापनमा कुशलता बढाउन आवश्यक व्यावसायिक कार्ययोजना निर्माण गरी सुधारका काम अगाडि बढाइएको छ। नेपालमा पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन बोर्डको पुनर्संरचना गरी विदेश स्थित नेपाली दूतावासहरू, नियोगहरू, पर्यटन दूतहरू, NRNA, विदेशमा बस्ने नेपाली विद्यार्थीहरू, नेपाल र विदेशका विभिन्न सङ्घ संस्थालाई परिचालन गरिएको छ। मित्र राष्ट्रहरूबाट भित्रिने पर्यटकको सङ्ख्या वृद्धि गर्न नेपाल पर्यटन बोर्ड लगायत अन्य क्षेत्रबाट प्रवर्धनका कामहरू भइरहेका छन्। पर्यटन सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको यसै सदनमा पेश गर्ने गरी तयारी गरिएको छ। पर्वतारोहण नियमावली संशोधन भइरहेको छ। वास्तवमा पर्यटन क्षेत्रको विकास गर्नु छ भने हवाई सेवालाई विस्तृत र प्रबल बनाउन आवश्यक छ। समग्रतामा भन्ने हो भने यस दिशामा सरकारले काम गरिरहेको छ। धन्यवाद।